अन्तत खुल्यो इतिहासकै ठूलो मध्येको भ्रष्टाचारको फाइल, एक क्षणमा अख्तियार समातिँदै ठूला माछा। एउटै मुद्दामा ५ मन्त्री, 10 पूर्व सचिव सहित 55 जना विरुद्ध मुद्दा, बिगो मात्रै ८ अर्ब 36 करोड भन्दा बढी दाबी। अब केही होला त देशमा? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठूला मध्येको भ्रष्टाचारको फाइल खोलेको छ। चिनिया ऋणमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणमा भएको भ्रष्टाचारमा ठूला माछासहित 55 जना विरुद्ध मुद्दा दर्ता गर्ने तयारी भएको हो। पोखरा विमानस्थलको भ्रष्टाचारमा पूर्व अर्थमन्त्री रामशरण महत, तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीहरू स्वर्गीय पोष्टबहादुर बोगटी, भीम आचार्य, दीपक अमात्य, रामकुमार श्रेष्ठलाई प्रतिवादी बनाएर अख्तियारले मुद्दा दर्ता गर्ने तयारी गरेको हो। त्यस्तै उनीहरूको कार्यकालका 10 सचिवहरू विरुद्ध पनि मुद्दा दर्ता गर्ने तयारी भइरहेको छ। पूर्व सचिवहरू सुशील घिमिरे, सुरेशमान श्रेष्ठ, सुमन प्रसाद शर्मा, मधु मरासिनी, भेषराज शर्मालाई प्रतिवादी बनाइएको छ। त्यस्तै सहसचिवहरू रञ्जन कृष्ण अर्याल, मोहन कृष्ण सापकोटा, लोकबहादुर खत्री, सुरेश आचार्यलाई पनि प्रतिवादी बनाइएको छ। सञ्चालक समिति सदस्य मनरूप साई, नागरिक उड्डयन प्राधिकरणका सदस्य ज्योति अधिकारी, मनोज कार्की, पूर्वा छिरिङ शेर्पा, सदस्य सचिव मदन खरेल, मुक्तिनारायण पौडेल, सूर्यप्रसाद आचार्य विरुद्ध पनि मुद्दा दर्ता गर्ने तयारी छ। रतिश चन्द्र लाल सुमन, उपमहानिर्देशक सुमन कुमार श्रेष्ठ, उपसचिव हरिबहादुर खड्का, नागरिक उड्डयन प्राधिकरणका तत्कालीन उपमहानिर्देशकहरू रोशन चित्रकार, उपमहानिर्देशक ऋषिकेश शर्मा, उपनिर्देशक नारायण गिरी, महेश कुमार बस्नेत, अशोक कुमार सुवेदी, सुवर्णराज उपाध्याय र प्रबन्धक मुरारी भण्डारी विरुद्ध पनि भ्रष्टाचारको आरोप छ। त्यस्तै हेलिप्याड निर्माणमा भ्रष्टाचारको मुद्दा खेपिरहेका क्यानका निलम्बित महानिर्देशक प्रदीप अधिकारी पनि पोखरा विमानस्थलको भ्रष्टाचारमा मुछिएका छन्। पोखरा विमानस्थल निर्माण गर्ने चिनिया company China CMC engineering limited विरुद्ध पनि अख्तियारले मुद्दा लगाउने तयारी गरेको छ। विमानस्थल निर्माणमा ८ अर्ब 36 करोड 73 लाख 55,297 रुपियाँ बराबर भ्रष्टाचार भएको र त्यति नै बिगो माग दाबी गर्दै विशेष अदालतमा मुद्दा लैजाने तयारी भइरहेको बताइएको छ। विमानस्थल निर्माणका क्रममा छिने डाँडा कटान, एसी जडान, नाली निर्माण र माटो खन्ने काम, राजस्व छुट, बाहिरबाट माटो नल्याए पनि ल्याइएको देखाएर भुक्तानी लिएको, विमानस्थलमा इन्धन भण्डार ट्याङ्की नबनाएको, हुनुपर्ने जति माटो नभएको, मोटाई कम भएको लगायतका शीर्षकमा करोडौँ रुपियाँ भ्रष्टाचार भएको अख्तियारको ठहर छ। केही दिन यता अख्तियारले भ्रष्टाचारका ठूला फाइल खोल्न थालेको छ। त्यसै क्रममा पूर्व राष्ट्रपति रामवरण यादव र पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई दिएको उपचार खर्चका विषयमा पनि अनुसन्धान गरिरहेको छ।